विवाह घरमा बिहानीको सुरुवात सेलरोटी, पहिलो सेलरोटीबाट भएको छ।
दिएनौ त तिमीले के नि?
बेहुलो उतापट्टि भर्खरै उठ्नु भएको छ। ट्याक्र्याक लाएर चाहिँ सेलरोटी। ल सबिन भाइ हट वाटर खाँदै। ल अब म एकचोटि तपाईँहरूलाई चाहिँ बिहे घर चाहिँ घुमाउने प्रयास गर्छु। प्रयास। ल एकचोटि देखाउँ है त, सर्लक्क लाएर। यो त फेरि एक्सन क्यामेरा हो, एक्सन देखाइहाल्नुपर्छ। ल बिहानीको सुरुवात
दुधको चियासँग हुँदैछ।
हजुर।
अब चुकुल बाहिरबाट भित्र सुतेको मान्छे छ सबै बाहिरबाट चुकुल लगाइदिएपछि अनि टोइलेट जाने
कान्छो पनि फेरि दौडिन खोज्छ पनि।
अब के गर्ने, म त फटफट आपत पऱ्यो भन्नु, अनि फोन गरेर बल्ल बोलाइदिएपछि अनि फेरि भन्न कृष्ण भान्जाको नाम यतापट्टि फेरि एका छेउबाट
बिहानको सुरुवातसँगै अर्ग्यानिक बिहानको सुरुवातसँगै अर्ग्यानिक चिया।
लाइनमा फेरि मान्छे लाइनिङमा ताना तान्नुभयो होइन?
बिहानको
ताना ताना त्यहाँ को अगाडि जाने भन्ने, कृष्ण भान्जालाई आपत परे त छँदैछ, अरू भान्जा पनि पछाडि लाइनमा।
कुरा त्यस्तो छ।
चिया खाऊ भान्जा।
म चिया खान्न
टोइलेट जानुभन्दा पहिले पाँदै ठिक छ होला।
चिया नखाने।
छोराको बेमा
भोलिको जुत्ता लुकाउने।
अब बरनीको टपरी
भान्जा
भान्जीलाई चिया दिएको।
चिया
भान्जीलाई चिया अब दिने।
यता तातो पानी तताउँदै। राधे राधे।
राधे राधे। अब सल्केला लुगा र अनि
ल अब एकलट अब म मासतिर पुगेर आउँछु। ए है ल ल यतापट्टि मुला काट्ने काम हुँदैछ। ट्याक्रेको लगाएर। हजुर बवालै छ नि।
के छ बवालै छ, के हुँदैछ त?
बिहेमा पुलौ हजुर।
पुलौ हो?
बिहेमा पुलौ हजुर, व्रतबन्धमा कसार, वैशाखपछि जेठ आउँछ, जेठपछि असार। बिहेमा पुलौ हजुर, व्रतबन्धमा कसार, वैशाखपछि जेठ आउँछ, जेठपछि असार। सम्पूर्ण महानुभावहरूलाई मेरो भुइँ सोरेर नमस्कार।
नमस्कार। हाम्रो पनि हाम्रो यहाँ बन्दा काट्ने कार्यक्रम हुँदैछ आजको खानाको लागि।
ट्याक्रेको लाएर चाहिँ बन्दा काट्न बन्द भयो कि सुरु भयो?
हामी एकदमै सबैजना बिजी छौँ, बिहेको तयारी हुँदैछ यहाँ। आज चाहिँ बहिनीको लागि विशेष भरे हल्दी मेहेन्दीको प्रोग्राम पनि हुन्छ हाम्रो।
ल अनि माइजूको के छ त? आलु। जब तक रहेगा समोसे में आलु। ल ल एक लटको भिडियो अब मैले तपाईँहरूलाई सम्पूर्ण दर्शन गराएँ।
यताबाट नि बहिनी,
त्यसपछिको कुरा भने हुँदै गर्छ। गणेश भगवानको यहाँनिर भर्खरै दर्शन पाइए सर्लकै लाएर। ल अब लड्डु चढाउनु होला, गणेशजीलाई लड्डु चढाउनु होला। ल स्याहारलाको लाएर सेल चढाएको, गणेशजीलाई सेल चढाएको।
लाइन लागेको छौँ है हामी।
अब सबैको हात हातमा एउटा एउटा सेल चढाउनु।
एकजनाकै हो, एउटैकै हात हो त्यो। खै कता टपरी चाहिँ यहाँ गाँच्दै हुनुहुन्छ?
हामी यहाँ बोती पत्र लाने बोती गाँच्न थालेको।
पत्र लाने बोती।
पत्र लाने बोती।
अनि ऊ खै त बरणी।
बरनीको टपरी यहाँ गाँच्न थालेको।
ए अनि के बिहा भन्नुभयो है?
खै ल्याउनु त भाउजू सिन्का। बरनी गाँच्ने अनि
अब यही हो बरनी टपरी, यहाँबाट सुरु भयो।
अनि यता ल सर्लक्कै लाएर चाहिँ टपरी चाहिँ
आमा चाहिँ नातिनीको बिहेमा आउनुभयो।
आमा नातिनीको बिहेमा आउनुभयो।
नातिनी नाति
नातिको
यो तौलीलाई डिस्टर्ब गर क्यार त भान्जा फोटो।
नातिको बिहे नातिनीको बिहे।
यो तौलीले डिस्टर्ब गरेन।
घामले भेट्ला भनेर होला।
भाइ
ल छोरीको बिहे।
छोरीको बिहे। छोरीको बिहे, बहिनीकी छोरी।
बहिनीको छोरी, मेरो पनि छोरी नै हो।
बहिनीको छोरी, हाम्रो पनि छोरी।
छोरी। जाउँ।
छोरीको पनि बिहे, छोराको पनि बिहे।
छोराको पनि बिहे, भाइको बिहे, हाम्रो चाहिँ भाइ।
भाइ।
साइल दाजुको छोरी।
भाइको बिहेमा रतेली हेरेर धुमधाम, रातभरि टोइलेटको बास छ मेरो।
ए।
दुई शब्द।
बिहे हुन लागेकोमा दुई शब्द।
ए धमाधम, अब यहाँ भोलि भान्जीको बिहे, पर्सि छोराको बिहे, हाम्रो यहाँ धमाधम छ।
बढी शब्द भयो यहाँ। तपाईँ
हुँदैछ यहाँ बिहे हुँदैछ।
के भयो? दुई शब्द।
प्रयासको बिहे हुँदैछ, अनिखेरि चाहिँ भान्जीको बिहे हुँदैछ।
आमा दुई शब्द ल, बिहे हुन लागेकोमा दुई शब्द।
खोइ ल्याउ त।
ठिक छ, राम्रो छ भन्नु न। दुई शब्द बोल्नु न।
राम्रो छ।
सबैजना जम्मा भयो।
अब आफ्नो कर्तव्य निभाउन आँटे मैले।
खुसी। तपाईँको दुई शब्दलाई बिहे हुन लागेको।
राम्रो छ, आमासँग बस्नु पाएको छ अहिले, सबैजना जम्मा भएको छौँ आमासँग।
तपाईँको दुई शब्द।
एकदम राम्रो छ, बिहेकै कागजमा बस्नु पाएको छु होइन।
ल ठिक छ, राम्रो छ, रोटी पाक्दैछन्।
तपाईँका दुई शब्द ल बिहे हुन लागेकोमा।
दुई न तिन।
तपाईँका दुई शब्द बिहे हुन लागेकोमा।
के दुई?
कसको बिहे हुन?
अब मेरो बहिनीको छोरीको पनि बिहे, गोडा धुनु पर्यो भोलि। अनि अब दाइको छोराको बिहे छ, जनता जानु पर्यो, अब गाडी छैन, हिँडेर जानु पर्यो। त्यही हिँडेर जान्छु भनेर हिजो मजाले तेल लगाइदिएर त खुट्टामा।
ल
मेरो खुट्टामा लगाइदिए है तेल चाहिँ। अब हिँडेर लेफ्ट राइट हान्दै जाने हो।
तपाईँ दुई शब्द बोल्नु ल, बिहे हुन लागेकोमा दुई शब्द बोल्नु तपाईँ।
बिहेमा आएको यहाँ सेल यता र उति दुईतिर हेर्दैछु, राम्रो छ।
दुईतिर पाक्दैछ है क्या अब? ल तपाईँ नि दुई शब्द बोल्नु।
चारवटा ताईमा सेल पाक्दैछ।
ल बेहुलाको बिहे हुन लागेकोमा दुई शब्द।
बेहुलाको त बिहे हुन्छ त पनि।
दुई शब्द कस्तो महसुस भइरहेछ?
महसुस यस्तै हो, अब खल्ली बल्ली।
चारवटा शब्द भयो, दुईटा मात्रै।
चाँडै बोल्नु ल तपाईँ बेहुला भएर।
चाँडा बोलिसकेँ त, अब सकियो।
बोलिसके सब।
अलि नजिकबाट खिच केटा।
100% आउँछ।
मामाको मुखमा नि
निस्किनु हुँदैन, उता गएर ननिस्केर बोर्डर उठाएपछि बाँधिदिने
बाँधिदिनु।
जट्टा बाँध्नु पर्यो अब।
हो
शिवजी अनि
ल
बबाले भयो।
शिवजी अब एउटा उसले अलग बम भन्ने भयो।
कमण्डलु बोकेपछि त
के सोध्न मन छ अब बेहुलाको उपलक्ष्यमा के सोध्ने? सोध्ने अब फटाफट हो नि।
फटाफट।
केटीसँग लभ परेको कहिलेदेखि हो?
त्यही 2-3 महिना भयो।
2-3 महिना भयो। कति वर्ष अगाडिको 2-3 महिना हो फेरि?
ताली फेरि ताली ताली ताली। भन न भन
जब खोइ
हालचालै त 3 महिना अगाडि।
पत्ते
कुरा छिनेको चाहिँ होला होइन? कुरा छिनेको
कुरा चलेको चाहिँ होला।
बिहेको कुरा चलेको थियो।
भने भूत रूपले चाहिँ बिहेको कुरा चलिसकेपछि ल परेको।
ल परेको। माघी विवाह हो नि त।
माघी विवाह।
त्यहाँनिर त्यो बन्द हुन्छ छोएपछि भिडियो चाहिँ भइरहेको।
सेकेन्ड चलिरहेको ए ल ए ल ल ल त्यही भएर मैले अहिलेको क्रप जोड्न मिल्छ नि।
अब बिहे काठमाडौँ लिएर जान्छस् कि यहीँ छोडेर यतै बस्छस्?
यहीँ छोड्ने नि कहाँ काठमाडौँ लाने?
लौ न लौ न, यो पठाइहाल्नुपर्छ है।
होइन होला।
हो नि।
भोलि थाहा हुने हामी बाबुहरूलाई झाँड्छस्।
हनिमुनमा कहाँ जाने विचार छ?
फिनल्यान्ड।
ताली ताली फेरि
एन्सर पनि आयो है कडा।
त्यसै बेहुला भए त होइन रहेछ। तर सठिक सठिक देखा। ल अर्को प्रश्न ठेल त।
बाले सोध्नुहुन्छ।
ल
अनि योजना के छ अब?
के छ
जन्ती अब यो कहाँ भावीको यहाँ आज भोलिको कुरा, भावीको त पछिको कुरा। अब बिहे आउँदैछ, पाहुनाहरू आउँदैछन्, भटाभटी थपिँदैछन्, घरका मान्छे त हामी छँदैछौँ।
हजुर, हजुर।
अब योजना चाहिँ के छ त अब?
कस्तो खालको योजना भने?
अब बस्ने, खाने, सुत्ने, नाच्ने, गीत गाउने।
त्यही अब बस्ने, खाने, सुत्ने, नाच्ने, त्यही हो योजना।
योजना त्यही हो।
योजना त्यही हो।
राति तानातान बिहान काटाकाट। राति तानातान बिहान काटाकाट।
सिद्धेपछि आएर के काम?
यिनीहरूलाई बोलाउनु भयो भने बुझ्ताउँछन् अहिले।
प्रश्न लिएर आओ।
आमा
अनि तेरो
नाति पनाति, ए नातिलाई सोध्नु न।
तेरो मेहेन्दी लाउन जाने प्रोग्राम अब के के तयार हुँदैछ त?
तयारी अब भव्य रूपमा भइरहेछ, अब भोलि जानुपर्छ।
पहिला ऊ यसलाई अनुहार
यसलाई पठाउने, यसलाई रामपुर पठाउने, अनि हामी उता जाने।
अनि अहिले कस्तो महसुस भइरहेछ त अन्तर्वार्ता?
अहिले एकदम हर्षित महसुस भइरहेछ।
अनि खुसीको माहौल बढाएको छ नि।
खुसीको माहौल बढाएको छ।
कि बन्धनमा परिन्छु भन्ने छ?
बन्धन त बन्धनै परिहाल्यो, तर राम्रोवाला बन्धनमा परिन्छ भन्ने लाग्यो।
अनि तपाईँ पनि सुनाइदिनुहोस् त के भएको थियो?
अब नभन्नु।
होइन, आज
भिडियो भइरहेको छ, नभन्नु।
हाँस्यो।
बेलुका घर पनि पुग्नु छ, भोलि घर पुग्नु छ।
घर पुग्नुभन्दा अगाडि भिडियो पुग्छ र पो
त्यही भएर
भयो होइन।
केही नभए
कुचो लिएर स्वागत गर्न भयो।
अनि मेहेन्दी लाउन जाँदाखेरि सालीको लागि पनि लिएर जान्छ कि के त अब?
छन् नि अब यी साथी सङ्गी यत्रो हुनुहुन्छ, दाजुभाइ।
बाउ हेर्नु।
बाबु
पछाडि
सकियो यति
प्रश्न दिउ दिउ।
दाइ।
ल ल ल, सबिनको तर्फबाट आएन।
अब केही पनि गरेर पाइदिएर भन्ने चाहिँ लागेको छ कि छैन?
के भन्छ?
अब
पैसा नै मिलेन भाइ।
होला नि त तपाईँ त।
चल्दैन त्यस्तो, कहाँ हुन्छ?
पहिला सुरुमा भन्ने त्यही हो, सुरुमा त्यही भन्ने हो। हाँस्नु जति यही दुई दिन हाँस है।
तपाईँ हाँसिरहनु भएको त अनि।
यो त यहाँ एक्लै आभर हाँसे।
कुचोको डाँडा आइहाल्छ।
आइहाल्छ। अब यस्तै बेला मौकामा हाँसौँला नि त, के गर्नु?
बेला मौका चाहिँ पाइन्छ।
यस्तै जुरेर छ, यस्तै जुरेर छ, यस्तै लेखाएर छ।
जस्तो लेखा त्यो भइरहेछ। बालाई अलिकति ठाउँ मिलाउँ त।
सबै मान्छे जनकको उठेर खिरिक्क माथि जाऊँ त।
होइन, यहाँ कुरो यहाँ एक सेकेन्ड तपाईँ पनि केही छ भन्नु।
प्रश्न सोधिहाल्नु।
जे मन लाग्छ सोध्न।
ल ल, त्यति काम चाहिँ गरौँ ल।
लिङ्ग गर्ने काम भएको छ।
अनि त
ल, सामूहिक भोजन हुँदैछ यहाँ।
के चाहियो?
भित्र छन्।
खोर्सानी खाने भए खोर्सानी पनि छ। बेहुली नानी यता छिन्।
बेहुली नानीको खबर हिले। बेहुली नानीको खबर हिले।
हिले।
खाना ज्याले।
ज्याले कुन भाषा हो फेरि?
अचार।
ए अचार भनेपछि ए अचार आयो अचार।
अचार अचार
यस्तै थालमा खाने अर्कोमा।
ल डाँडा घारीको परिवार हेर्नु होला, जनताहरू घुमी घुमी हेर्नु होला। को बस्यो ताईमा? ए जान्ने चाहिँ बस है भयो भन्नुभयो नि। खै त एकजना मात्र साथी छैनन्।
आज साथीलाई पालो दिएको मैले खाना खानु जानु।
अनि शिव कता हुनुहुन्छ त?
शिवजी कैलाशतिर।
शिवजी कैलाशतिर जानु।
शिवजी कैलाशतिर हुनुहुन्छ, समुद्र यता हुनुहुन्छ।
समुद्र यता हुनुहुन्छ,
सागर घुमाएको ल, घुमाएको
यता हुनुहुन्छ, समुद्र यता
यता हुनुहुन्छ।
हामी फर्काइदिने, खन्याउने।
ल ट्याक्क लगाएर
गरेपछि त बिहेमा नआएको भन्न मिलेन नि त।
मिलेन मिलेन मिलेन।
भाइको बिहेमा नि गएर पिठो मुछेर आएछ नि त।
आइरहेछु, मैले रोटी हालेको छु, काम गरेको छु भन्न पाइयो। यति
पाइयो, यति भएपछि यो प्रमाण भयो क्या?
प्रमाण भयो, प्रमाण चाहियो,
यति भएपछि ट्याक्क लगाएर। लौ त बन्यो बन्यो, ट्याक्क लगाएर बन्दैछ।
बन्दैछ।
तरकारी नि बन्दै हो।
तपाईँले सेल पाकिरहेछ।
बन्दा खाएरै आयो।
दाइ उता पनि सेल
पाकिरहेछ।
अब त्यहाँ
यतातिर सेल पाकिरहेको छ।
के हुँदैछ यता?
यहाँ मामा चाहिँ बनाउने हो, यो मामाले पिठो बनाउने हो,
सेल पाक्दैछ।
भित्र पनि सेल पाक्दैछ, एउटा मोही पार्न लागेको छ,
घुमाउने हो, पकाउने हो, अनिखेर अब
अनि खाने हो,
पारेको नि यसो देखाउनु पर्यो,
खाने हो।
अनि
एउटा त्यहाँ भित्र
मोही पारेको नि यसो देखाउनु पर्यो।
मोही पार्ने कार्यक्रममा यहाँ सुदीप लागे।
हजुर,
मोही पार्ने मेसिन
आधुनिक मेसिन आइसकेछ मोही पार्ने नि।
ए ठेकी
मदानी।
ल मदानी,
मदानी, आधुनिक मदानी। भित्र नि सेल पाकिरहेको छ,
उता पनि सेल पाक्दैछ। कति खाने सेल? खाँदा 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 खाँदा
वाक्क दिक्क भइसक्यो।
ल
वाक्क दिक्क प्याक्क भयो।
जम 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 धुवायो धुवायो। ल यस्तै छ। फेरि फेरि आइको फेरि
कृष्णजीको परेली झिम झिम भो,
परेली झिम झिम भो, मलाई पनि इसारा लिम लिम भो, माया जाल बुन्छु म।
यो
सानो परेली भुतुकै हुन्छु म, पारिपट्टि भोगटे पेलेको,
भोगटे पेलेको,
बाइको बेमा
रतेउली खेलेको, रतेउलीमा त केटै केटा छन् त।
डेन्जर रतेउली।
टुप्लुकै भेट भएको,
माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली,
तपाईँ नाच्न पर्यो।
नाच्नु भन्नु छैन
पटुके क्या पुगेन फेरो,
पुगेन फेरो,
एकै छेउमा राखिदेऊ मन मेरो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ
परेली, खुत्रुकै हुन्छु म।
बगेरीले गुड लायो दाँतीमा,
गुड लायो दाँतीमा,
दाजु भाइको के अड्क्यो घाँटीमा, माया
पानी खाम ल, पानी खाम।
झिम झिम सानो नझिम्क्याउ परेली,
खुत्रुकै हुन्छु म।
मामाहरू यहाँ काम गर्दै हुनुहुन्छ। जे भयो नि काम त कामले होइन। तयारी हुँदैछ यहाँ मामाहरू।
धमाधम रूपमा शिव मामा लाग्नु भएको छ। हामी चाहिँ अब यहाँ जग्गे बनाउँदैछौँ।
आयतकार एकदम
वर्गाकार, वर्गाकार।
वर्गाकार, यो नापेर हेर्दा हुन्छ स्केलले 1 इन्ची 1 सेन्टिमिटर 1 मिलिमिटर पनि कम छैन।
छैन,
फरक पर्दैन,
पर्दैन। यो फरक पर्दैन।
जेन्जी पर्छ बरु, जेन्जी नपाई हो यो,
जेन्जी नपाई हो यो।
ट्याक्क लाएर चाहिँ अब यहाँ बहिनीको बिहेमा चाहिँ हामीले यहाँ जग्गे बनाउने काम गर्दैछौँ।
अब घन्टी बजाउनु पर्छ।
अनि शिव बाबा रिसाउनु होला फेरि। ल, घन्टी बजाउनु पर्छ।
कुरा
अरू कुरा भने हुँदै गर्छ।
शङ्ख घन्टी फुक्नुपर्छ।
शङ्ख घन्टी फुक्नुपर्छ यहाँ जग्गेमा चाहिँ 21 गते होइन।
ल।
हिजो यहाँ सुन्नु न,
शङ्ख फुक्नुपर्छ, घन्टी बजाउनुपर्छ।
3-4 वर्षपछि अगाडि घन्टी हालेको, घन्टी चाहिँ घन्टी घरमा लगाएर राखेछ रवि लामिछानेले। अस्ति एक महिना अगाडि नै घन्टी फेरि राखेको मन्दिरमा, बालन शाहले कुदाएछ झापातिर। खोज्दै खोज्दै जानु पर्यो अब तपाईँ र म जाने के त लिनलाई।
ठुलै थियो
22 गते तपाईँ र म जानुपर्छ।
ल यसो अब यहाँ बढाउनु पर्यो त्यसो भए।
22 गते तपाईँ र म जानुपर्छ। किन के भएको छ र 22 गते नखोल्नु?
अब चुनावको माहौल कहाँ गयो?
यहीँ खिटीको हो।
जेनजी पुस्ताको के हो ताल? अर्काले गरेकोमा त नाक खड्याउने काम नगर है, होइन?
केमा नाक खड्याउँ हामीले?
यहाँ बडा कुरा यताउति। उहाँ हेर्न तेरो दाइले जेनजीको बदनाम गरे।
के गर्नु मैले अब?
काम सके।
त्यो काम कसो कसो थाहा छ? सबिन र सुमितको।
सबिन यहाँ के अरे ऊ आयो, के आयो?
त्यो भनेको त्यो झोले जेनजी
ऊ आयो कि हाम्रो कम्प्लेन आयो, कम्प्लेन
दाग लाग्यो आफूमाथि।
जेनजीमा एउटा कम्प्लेन आयो कि तिमी 29 वर्ष हो, 28बाट मुनि भयो, त्यो अनुसार कुरो त्यही अहिले त 29बाट मुनि हो, 2026 लागि चाहिँ।
बढ्दै जान्छ, बढ्दै।
ल हाम्रो चाहिँ अब यहाँ बन्दैछ
गोबर। अब
गोबर चाहियो अब गाईको, भैँसीको गोबर, गाईको गोबर होइन, भैँसीको चाहिँ गोबर, गाईको गोबर।
जरिवाना यस्तो हुँदो रहेछ है हाम्रो
कान्छी बुहारी जेनजी,
उल्टो हामीले जरिवाना तिर्नु पर्ने।
जेनजी युवाले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ।
अनि यो अलि परसम्म लिप्नु पर्छ, यो उता लिप्नु परेन।
ल
लिपिसकेको छ क्या,
लिप्ने मान्छेलाई दिनु छैन फेरि।
ल लिप्ने काम हुँदैछ।
रातो खोइ त नि, रातो छेउछेउमा सर्न रातो बाटो
त्यो अहिले पछि।
यहाँ चाहिँ भर्खर काँसिसकेर ऊ हातमा सिङ्का लिँदै बसिरहनु भएको छ हाम्रो माइजू।
कान्छीको घर पटिकाले चाहिँ धोएको, घर पटिकाले धोएको, मावली पटिकाले चाहिँ नधोएको।
हुनु हुँदैन भनेर भन्नुभयो नि हामी त।
हेलो गाइज, यहाँ चाहिँ बरनीको टपरी गाँस सक्नु भएको छ हाम्रो माइजूहरूले।
यहाँ माइजूले बरनीको टपरी गाँसेको छ भान्जीको
बेहुली कि बहिनी यही हो, साली
जुत्ता लुकाउने, जुत्ता लुकाउने साली।
गेट बनाउने कार्यक्रम चाहिँ यहाँ हुँदैछ। सभापति को हुनुहुन्छ यहाँ? कार्यक्रमको सभापति प्रमुख अतिथि।
सभापतिको आसन ग्रहण।
अब
स्वामी झार्नुपर्छ।
ल स्वामी झार्नलाई अब सुमित जानलाई रेडी भयो, तयार भयो। शुद्ध नेपालीमा भन्दा कुरो यस्तो छ।
तयार भएको भन्नु
कुरो यस्तो आयो,
कुरो त्यस्तो आयो। राधे राधे।
मन दाइकोमा छ हो। ए यही हालन भइगयो नि, अन्त ल्याइ ल्याइ त के
स्वामी त ल्याउनु पर्छ होला। के गर्न लाग्नु है भान्जा तपाईँ?
भिडियो
बनाउनु पर्छ। मेरो एउटी मात्रै छोरी हो भन्नुहुन्छ भने हामी जयरन बनाउँछौँ होइन।
त्यो त अब के गर्नुपर्छ
जन्म। अब हामी यहाँनिर अचार खान भनेर लागिरहेछौँ। ट्याक्ट्याकै लाएर दुनो लिएर हिँडिहाल्ने अचार खानलाई, दुनो लिएर अघि बढ्ने। के छ? दुनो चाहियो। कता छ? ए ल दुईटा दुना ल्याऊ भाइ, अचार खाउँ। दिउँसोको खाजा हुँदैछ। ल हातमा सुनको बालो कालो, दुबई र थाइल्यान्ड घुमे, नेपालको त्यसपछि बिहे गर्ने पालो।
त्यसपछि नेपालको पालो,
ल ल
कहिले हो त?
पालो।
पानी पररी परदेशीमा धारा उँभो हेर्दा तल ल तल किनी तारा भने जस्तो हो है पानी।
खै अब कहिले हो त्यो, अब दाइलाई सोध्नुपर्छ। दाइ बाँकी, दाइ बाँकी, दाइ मुख्दैन, उता दाइ, यता फेरि अर्को दाइ, उता दाइ बाँकी,
सबैले एकअर्कालाई देखाउँछन् त दाइ भनेर।
ठुलो दाइ बाँकी, त्यसपछि सानो दाइ बाँकी, त्यसपछि म बाँकी। कसरी म कसरी दाइ ल भाइ? चण्डीको दाइ माइलो भएछ भने तपाईँ माइलोमा पर्नु।
उसको उदाइ उसको उदाइ उसको उदाइ भइहाल्छ नि, गाँसिँदै जान्छ होइन।
अनि मेरो शिव दाइ, मेरो पनि दाइ बाँकी, मेरो पनि दाइ बाँकी। यो सबै चिताउने दाइहरूलाई है।
पानी परेर बुढा हाल छ यहाँ, ट्याक्ट्याकै लाएर पानी परे भएर हामी एकछिन चाहिँ ओछ्यानतिर बस्यौँ। यहाँ शुभ विवाह यता छ, यो गेट हो यो, हेर्नु है।
दाइ कता गएर आउनुभयो? यता यता, अब त्यता त्यो
ल होइन ढल्क्या।
अब खाना खाने बेला भएको छ गाइज।
अब यहाँनिर बेलुका नाच्नको लागि भनेर चाहिँ अहिले खाना खानको लागि चाहिँ तयार, खाना रेडी भइसकेको छ।
खाना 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 खाना
केप्ची गरिदिनु होला है।
यता यहाँ गुफा छ फेरि। ल बेलुका अब नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर अहिले भोजनको कार्य चाहिँ छिटै हुन लागिरहेछ। पानी परेर म बेहुला पनि पानी नपर्दै कपाल काट्न गएको। कुन ठाउँ गएको अरे? लिखुटार।
के भन्नु न, के
बेहुलो कपाल काट्न कहाँ गयो?
ए सागुटार।
साँगुटार, साँगुटार गाहा बेहुला चाहिँ अब यहाँ भोजन हुन लागिरह। ल ल आजको भ्लग अब सायद यहीँ अन्त्य हुन्छ होला। अब कपिराइट लाग्छ नाचेको हाल्यो भने। लौ त।